गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो तपाईँहरूले सुरुको इन्ट्रो देखेर थाहा पाइसक्नु होला रेगा, अम्मु, विष्णु भाइ कसरी सुतिरहेको छ भनेर। अनि म पनि भर्खर उठेँ अनि म उठ्दाखेरि लगभग 8 बजिसकेको थियो, 7:54 56 भएको थियो होइन। अनि म मुखसुख धोएको छैन, भर्खर टोइलेट मात्र गरेर चाहिँ भ्लग स्टार्ट गरिसकेँ होइन। हिजो सामान ल्याएको यत्तिकै छ भने कि मिलाउनै पाएको छैन भने अब यसलाई चाहिँ पसलमा गएर छोड्नुपर्छ। अनि कामहरू छ आज पनि। अनि अब चाहिँ म ब्रस गर्छु, मुख धुन्छु, अनि एकछिन योगाहरू पनि गर्छु, अनि त्यस पछाडि रुमहरू सफा गर्छु। मम्मी फेरि बिहान बिहान उठेर कहाँबाट जोस आउँछ हेर्नु न, यत्रो पपकर्न बनाइसक्नु भएको छ। अनि यता कफी छ, अनि यहाँ साग पनि बनाइसक्नु भयो, अनि यता दाल पनि बनाइसक्नु भएको छ। यसमा केही छ र? मम्मीले चाहिँ आधी जस भनौँ न आधी पकाउने कुराहरू चाहिँ पकाएर जानुहुन्छ। अनि हाम्रो भाग भनेको चाहिँ अब खाना बसाल्ने, अनि केही एक्स्ट्रा आइटमहरू थप्नु पऱ्यो भने चाहिँ हामी पकाउँछौँ होइन, नत्र मम्मीले अलरेडी पकाएर चाहिँ गइदिनुहुन्छ क्या। आज चाहिँ मैले योगा पनि गरेँ, अनि त्यस पछाडि रुमसुम पनि सफा गरिसकेँ है। अनि आज चाहिँ किचनमा अलि एकदम धेरै सामान देखेको थियो क्या, अनि आज अलिकति म्यानेज गरेर है ट्याक्कै बनाएको छु। हाम्रो यस्तो भयो क्या, यो के भयो भन्दाखेरि चाहिँ, अनि यता पनि सफा गरेँ ट्याक्क है। मतलब के भयो भन्दाखेरि चाहिँ गाइज, अलि हाम्रो सामान धेरै भयो अनि कोठा चाहिँ सानसानो भयो क्या, त्यो सामान गिचिङ मिचिङ भइरहेको छ क्या गाइज। अनि अब चाँडै घर बनाउनुपर्छ अब काठमाडौँमा पनि गाइज। अब अहिले चाहिँ म अब घाम ताप्दैछु गाइज। अनि रेगा, अमृत भाइ, विष्णु भाइ चाहिँ सब्जीहरू लिन गएको छ। मम्मीले चाहिँ एउटा मात्रै सब्जी बनाइदिनु भएको थियो नि त, अनि उनीहरू चाहिँ सब्जी लिन गएको छ। अब सब्जी लिएर आइसक्यो, खाना खाना पकाउँछ। अनि त्यही हो। मम्मीले चाहिँ यहाँ मुला पिस पिस बनाएर चाहिँ सुकाउनु भएको छ। अब यो मुलाको चाहिँ अचार बनाउनुहुन्छ मम्मीले चाहिँ। आए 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 यिनीहरू यो साइकलमा पुरा उनीहरूलाई सब्जी लिन पठाएको थियो, पुरा उनीहरू त ट्रिपल लाइट गएको छ, ट्रिपल लाइट। के के ल्याइस् भाइ?
कलेजी, टमेटो,
काउली, टमाटो, ल सही सही।
कालीफ्लावर।
अब चाहिँ हाम्रो लन्चको टाइम हुँदैछ है। अब चाहिँ हामी टक्क लगाएर खाना खान आँटेको। म्याट कति अहिले 12:30 बजिसकेको छ। हाम्रो खाना खाने टाइम चाहिँ जहिले यस्तै हुन्छ क्या। दुइटा ह्यान्डसमहरू तँ चाहिँ होइन, दुइटा भनेको फेरि उता र यता हो क्या, तँ होइन। यता जहिन मलिक, अनि एउटा जस्टिन बिबर,
जस्टिन बिबर, अनि यो चाहिँ अर्को चाहिँ ढोङ्गी बाबा।
अनि त्यस पछाडि अनि यता चाहिँ हामीले त केही छँदै छैन, हामी कसैको क्यारिकेचरै गरेको छैन। विष्णु विष्णु नै हो, भित्री भित्री नै हो। ल यता चाहिँ हाम्रो टमाटरको अचार, अनि यता चाहिँ हाम्रो कलेजो पाङ्रा, अनि यता आँपको अचार, अनि यता साग, अनि यता काउली छ, अनि यता हाम्रो दाल। अब चाहिँ हामी ट्याक्क भोजन गर्छौँ। सो अहिले चाहिँ खाना पनि खाइसक्यौँ गाइज हामीले। अनि मेरो बाइक चाहिँ त्यहाँ मुनि चाहिँ पार्किङमा गरेर राखेको छु मैले। आज पनि हाम्रो सामान चाहिँ कुरियर गर्न जानुपर्ने छ। एउटा चाहिँ हामी पहिला सुरुमा एयरपोर्ट जान्छौँ, एयरपोर्टमा कुरियर गरिदिनु छ। त्यस पछाडि चाहिँ हामी कुरियर अफिस जानुपर्ने छ, किनभने हामीले युके लन्डन पनि सामान पठाउनु पर्ने छ होइन। सो आज टन्नै सामानहरू पठाउनु पर्ने छ। आज कामै काम छ गाइज है, अति धेरै कामै काम, कामै काम, यस्तै हो बिजी मान्छे होइन। अनि रोजगार भएको मान्छेहरू यस्तै हो क्या। सो अब चाहिँ हामी कुरियर गर्न जाँदैछौँ। पहिला सुरुमा चाहिँ हामी एयरपोर्ट जान्छौँ, त्यस पछाडि कुरियर अफिस युकेको लागि। अब चाहिँ हामी निस्किन आँटेको। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सबै हाम्रो युके पठाउने सामान। अम्मु भाइ छ
हामीहरू चाहिँ विदेशमा सामान पठाउन जाँदैछौँ है त, विदेशलाई धनी पार्नु पऱ्यो कि।
यहाँ ट्याक्क होइन। अनि त्यस पछाडि यता अब रेगा छ। अनि अब यत्रो सामान चाहिँ हामी लिएर जानुपर्छ है। पहिला सुरुमा अब हामी एयरपोर्ट नभई कुरियर अफिस जान्छौँ होइन। हामी कता जान्छौँ हामी तपाईँहरूलाई देखाउँछौँ। अनि हमारो बाइक चाहिँ इधर छ है।
गाइस, हामी चाहिँ कुरियर गर्न आइसकेको छौँ।
ए सामान चाहिँ यहाँ छ, अनि अरू चाहिँ रेगाले समातेको छ। अनि ऊ त्यहाँ हाम्रो आइडियल एक्सप्रेस चाहिँ है, यहाँबाट चाहिँ कुरियर गर्छौँ अब। सो अब चाहिँ हामीले कुरियर गरेर अब चाहिँ फर्किन आँटेको। अब चाहिँ एयरपोर्टमा चाहिँ एउटा कुरियर गर्नु छ, अनि एयरपोर्टमा कुरियर गरिसके पछाडि चाहिँ हामी डाइरेक्ट घरतिर जान्छौँ। ल अहिले चाहिँ म एयरपोर्ट आइसकेको छु। सो यो चाहिँ हाम्रो लुगा हो। नम्बर टिप्छु भन्नुभएको होला, नम्बर त यसरी पो छेकिदिन्छु म त। अब चाहिँ यहाँ कुरियर गरेर अनि फर्किन्छु गाइज म। अहिले चाहिँ कुरियर पनि गरिसकेँ, अब चाहिँ रुम फर्किन्छु गाइज म। हाम्रो अम्मु भाइले चाहिँ यहाँ काम गर्दैछन्, पुरै पानी पानी भएको छ त मुनि त। म पनि आइसकेको छु। अनि यता हाम्रो ह्यान्डसम भाइ, अनि यता छिरेका अब चिया बनाउँदैछ, च्याप्प सुरुप्प खाने हो।
अहिले चाहिँ हामी हुबाको सोरुम जाँदैछौँ होइन। सो अहिले चाहिँ हामी दादा, म, अमृत, विष्णु जाँदैछौँ होइन। सो आज पनि होइन टक्क आज 1 लाखको सपिङ हानेर आउने हो गाइस होइन। मैले त एउटा 50,000को चप्पलै किन्ने भनेर सोचिसकेको छु।
ल अब चाहिँ हामी निस्किनलाई रेडी भइसकेको छौँ। अनि यता म छु, अनि यता चाहिँ हाम्रो रेगा भाइ र विष्णु भाइ छ। यता चाहिँ अफकोर्स हाम्रो अम्मु भाइ छ। सो ल अब चाहिँ हामी निस्केको गाइज है।
Eclipse dreams. Eclipse dreams where the lost souls roam. In the heart of a city far from home, melodies rising like the dawn. In the silence, we feel the bond.
हामीहरू चाहिँ अब हुबाको सोरुम पुग्न आँटिसक्यौँ।
ए आइसक्यो।
यसो आइसक्यो, हेर्न सक्नुहुन्छ है त। हामीहरू देखाउनेछौँ के के लिने हो भनेर। टक्क यही हो त गाइस हुबाको, टक्क हुबा भनेर लेखेको छ। बाहिरैबाट हेर्नु न क्या ब्रान्डेड फिल भइरह भने यो चाहिँ हो क्या। गाइस हामीहरू पनि पर्छ अब। ल रेगा रेगा र ह्यान्डसम।
हामीले चाहिँ के लाइक समरको के नयाँ झरेको छ कि भनेर हामी आएको थियौँ, तर त्यस्तो केही पनि झरेको रहेनछ। सो हामी यत्तिकै अब फर्किन आँटेको, अब नेक्स्ट टाइम आउँछु गाइज म।
गाइस हाम्रो गाडी चाहिँ एकदम बबाल कार के, फेरि अडी हेर्न सक्नुहुन्छ यार।
कुन कार हो भनिदेऊ न।
आमामामा अडी कार हेर्नु त गाइस, ओइ देख्दै पागल छ त हो त।
त्यही पनि भिआइपी नम्बर प्लेटसँग भन न।
हेर्नु न महाकसम भिआइपी नम्बर प्लेट के 2222 मात्र। आमा बबाल
हेर्नु न, मैले यो जाम यत्रो टाइम फर्स्ट टाइम देख्दैछु र काठमाडौँ यत्रो बसेँ होइन, अघि त झन् 400 थियो, अहिले त मैले भिडियो बनाउँदा बनाउँदै यो 344मा आयो गाइस। अहिले चाहिँ म अर्को ठाउँमा आएको छु अनि मलाई चाहिँ यो फर्मल प्यान्ट मन पऱ्यो क्या। सो अब एउटा चाहिँ यो लिनु पऱ्यो गाइस है, अनि अरू पनि हेर्दैछु ट्याक्क। सो मैले चाहिँ आज फुल फर्मल लाउने भन्दैछु होइन, सो चुज गर्दैछु गाइज है ट्याक्क। सो म चाहिँ यो फर्मल, यो मैले माथिको सर्ट र प्यान्ट किनेको छु गाइज है। अनि मलाई यतादेखि अब डाइरेक्ट बाहिर निस्किनु पर्ने छ, सो मैले डाइरेक्ट लाएर नै हिँडेको क्या। अनि अब म डाइरेक्ट अब उता बाहिर एउटा सानो मिटिङमा जानुपर्ने छ। अब तपाईँहरूसँग चाहिँ म पछि आएर भेट्छु म। सो म चाहिँ फुल रेडी भइसकेको छु। यो चाहिँ मेरो ड्रेसअप भयो आजको ठ्याक्कै।
हेर्न सक्नुहुन्छ।
ल देखेँ फुल। सो यो चाहिँ मेरो फुल ड्रेसअप भयो। अनि एउटा चाहिँ हामी एउटा थोरै एउटा भनौँ न एउटा मिटिङमा जाँदैछौँ म रेगा, अनि ऊ रेगा चाहिँ रेडी पर्दैछ ट्याक्क है। अनि अब चाहिँ जस तपाईँहरूसँग चाहिँ म अब मिटिङबाट आएर भेट्छु गाइज है त। सो गाइज म पनि भर्खर मिटिङबाट आउँदैछु अनि अहिले 9:30 पनि भइ बजिसक्यो, 10 बज्न आँटिसकेको छ। अनि अब खानसाना नै खानुपर्छ। अनि मम्मीले चाहिँ आज क्यासी यत्रो बनाउनु भएको छ क्या। लाइक बेसिकल्ली चाहिँ हाम्रो अनलाइन धेरै जाने हो नि त, अनलाइनबाट अनलाइन नै धेरै ट्रान्जेक्सन भइरहेको हुन्छ। अनि क्यास चाहिँ लाइक 2-3 हजार 4-5 हजार भइरहेको हुन्छ, तर कहिलेकाहीँ अलिक धेरै नै हुन्छ क्या। अनि आज चाहिँ अलिक धेरै नै भएको रहेछ है। 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 11,000, 12,000, 13,000, 14,000, 500, 600, 700, 800, 900, जस 15,000 भएको रहेछ। ल thank you, धन्यवाद मेरो मम्मी, ल कङ्ग्रेचुलेसन मेरो मम्मीलाई। अनि अब त्यही हो, खै त मात्रै ल केही भन्नु नै हुन्न त, मम्मी अलिक साई हुनुहुन्छ कि धेरै बोल्न सक्नुहुन्न। अनि ल त्यही हो गाइज, अब चाहिँ खानसाना खान्छु अनि ब्लगबाट पनि म बिदा लिन चाहन्छु। अनि त्यही हो, अब आज दिउँसो अब त्यति धेरै गर्नु पाइनँ, आज एकदम धेरै घरकै कामहरू बिजी थियो क्या, किनभने हिजो मार्केट पनि गएर के अरे सामानहरू ल्याएको थियो। अनि आज सामान यताउता मिलाउनु पर्छ नि त सबै कुराहरू, अनि आज धेरै यताउता गर्न पाइनँ त्यही। अनि अब 1000 रुपियाँ यसरी म खुत्रुकीमा हाल्छु गाइज है त, मेरो खुत्रुकी नै भर्न आँटिसक्यो हौ गाइज। यी छिर्दैन ल हेर्नु न गाइज, यहाँ यसरी ठेलिरहेको, ए यसरी ठेलिरहेको छ त्यही पनि छिरिरहेको थिएन। अनि सो ल त्यही हो गाइज, अब चाहिँ खानसाना खान्छु। अनि अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care. Mummy के भन्छु लास्टमा भनिदिनु। Bye, take care,
के अरे piece.
Peace.
Every heartbeat, a tale untold.
गर्नुहुन्छ मम्मीलाई।
As the scents rise.